गत वर्ष वैशाख 12 को भूकम्पका कारण 6 लाख परिवारका घर पूर्ण रूपले नष्ट भएको थियो। घरबास गुमाएको लामो समय बितिसक्दा पनि सरकारी राहत पाउन नसक्दा प्रभावितहरू अझै पनि त्रिपाल र अस्थायी टहरामा कष्टकर जीवन बिताइरहेका छन्।
यहाँ झरी बादल पानी यो पाल मुनि बस्दाखेरि गाह्रो छ नि। पानी पालले बाक्लो पालले नभेट्ने ठाउँमा त चुहिन्छ, भेट्ने ठाउँमा चुहिँदैन। पाल दिएका छन्, पाल ओढाएका छौँ, बसेका छौँ।
पानी परिरहेको छ सर, चिसो छ, हिलो छ, पानीभित्र पस्छ, एकदमै गाह्रो छ नि। अब के गरौँ, अब जाउँ पनि कता जाउँ, अब 4000 कोठालाई 8000 9000 भन्छ, हेर्नु तिर्न सकिँदैन, कमाउन सकिँदैन। पानी एकदम पानी आएको आएकै छ, चिसो छ, त्यस्तै छ, के गर्नु।
राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले अति प्रभावित 11 जिल्लामा लगत सङ्कलन गरी पहिलो किस्ता बापतको रकम वितरणका लागि झन्डै 2.5 लाख प्रभावितहरूसँग अनुदान सम्झौता गरेको जनाएको छ। तर 6 लाख घर परिवारमध्ये झन्डै 50,000 घर परिवारले मात्र हालसम्म पहिलो किस्ता बापतको 50,000 रुपियाँ अनुदान पाएका छन्। कार्यविधि अनुसार अनुदान सम्झौता गरेको एक हप्ताभित्र प्रभावितका लागि रकम दिनुपर्ने व्यवस्था भए पनि प्राधिकरणले समयमा रकम वितरण गर्न सकेको छैन। भूकम्प प्रभावितलाई यसअघि 3 किस्तामा रकम उपलब्ध गराउने भनिए पनि काङ्ग्रेस र माओवादी केन्द्रको विरोधका कारण 2 किस्तामा दिने बताइएको छ। तर दाताहरूले भने 2 किस्तामा राहत उपलब्ध गराउनु उपयुक्त नभएको भन्दै असन्तुष्टि जनाइरहेका छन्। राजनीतिक तहमा कुरा नमिले पनि भूकम्प प्रभावितहरू भने सरकारले छिटो काम गर्ला भन्ने आशामा छन्।
म चाहिँ यहाँ 13-14 महिना भइसक्यो बसेको। अनि अहिले चाहिँ अब हामी चाहिँ एकदम पीडित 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 सबभन्दा पीडित भएर बाँचिराखेको छ। अनि अब हामीलाई सरकारले पनि अहिलेसम्म तिमीहरूलाई कहाँ हो के हो कसो हो भनेर हामीलाई खोज्न आएको छैन। अनि अब विदेशी सङ्घ संस्थाहरूले पनि हामीलाई एउटा पाल दिएर हामी गुजारा गरेर बसिरहेछ। अनि अब चाहिँ सरकारले चाहिँ हामीलाई छिटोभन्दा छिटो तत्कालभन्दा तत्काल चाहिँ एउटा न एउटा व्यवस्था गर्नु पर्यो। हामी
ढिलो गरी गठन भएको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले आवास निर्माणका लागि द्रुत गतिमा काम गर्न नसक्दा पीडितहरू कष्टका साथ वर्षायामको झरी झेल्न बाध्य छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथ शम्भु दङ्गाल, काठमाडौँ।